दर्शकवृन्द, भनिन्छ नि भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। भावीले लेखेको कुरा कहिले पनि टारेर टर्दैन भने जस्तै बिचारा टोक्लेले भने आफ्नै बहिनीलाई कति धेरै ख्याल गरेका छन्। बहिनीलाई जसरी भए पनि स्वास्थ्य अवस्था राम्रो बनाउनु पर्छ भनेर उनले घरबाट टाढा लगेका छन्। यता भने ज्वाइँ पनि राम्रो नपरेपछि बिचारा टोक्लेले आफ्नो ज्वाइँलाई सम्झाउन त खोजेका थिए, तर ती भूपेन्द्रको परिवारले भने उल्टै टोक्लेलाई नराम्रो बनाएका छन्। हुन त गरिब हुनु कसैको दोष पनि होइन, हुन त गरिब हुनु कसैको भाग्यको खेल होइन, गरिब हुनु आफैमा दोष पनि होइन। तर बिचारा टोक्ले गरिब थिए त कसको के खाइदिएका थिए? यतापट्टि बिचारा टोक्लेलाई भुन्टीको सासू अनि भुन्टीको नन्दले त गरिब यसो उसो भनेर सुनाएका हुन्छन्। सुनाउँदा पनि बिचारा टोक्लेले केही कुरा पनि बोलेका हुँदैनन्। कति धेरै सहनशील भएका होलान् ती टोक्ले। दर्शकवृन्द, भुन्टीलाई छिट्टै ठिक गर्ने हिसाबले टोक्लेले भुन्टीलाई घरदेखि टाढा अन्जान ठाउँमा लिएर गएका हुन्छन्। तर त्यो अन्जान ठाउँ कता होला कसैलाई अहिलेसम्म थाहा भएको छैन। पक्का पनि अब भुन्टीलाई छिट्टै नै पहिले जस्तो अवस्थामा बनाएर टोक्लेले भने भुन्टीलाई वापस ल्याउनेछ भनेर धेरै दर्शक श्रोताहरूले अनुमान लगाउनु भएको छ। दर्शकवृन्द, सुकुमाया आएपछि भने यता भूपेन्द्रको निन्द हराम भएको छ। भूपेन्द्र र भूपेन्द्रको परिवारलाई अब सुकुमायाले छिट्टै नै सजाय दिनुपर्छ भनेर धेरै श्रोताहरूको चाहना रहेको छ र यो चाहना अब छिट्टै नै पुरा हुनेछ। दर्शकवृन्द, आजलाई यति नै। अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।